Real Madrid, Real Madrid, Real Madrid, oh my god, Real म्याड्रिडले transfer मार्केटमा आगो लगायो, तर मैले त्यति अपडेट भने तपाईहरुलाई दिन पाएन। सबैभन्दा पहिला Trent Alexander Arnold, Xabi Alonso, Dean Huijsen, Alvaro Carreras अनि त्यसपछि फ्र्याङ्क मस्टिटियानो। भाइ साहब, यो पटकको औरा फरक छ, यो पटकको तरिका फरक छ र यो पटकको सिस्टम फरक छ हैन। कि यो सिस्टमले यो उसले कति सक्सेस पाउँछ पाउँदैन थाहा छैन, तर जुन तरिकाले हेर्दा लाग्छ कि न्यू डाइरेक्सनमा चाहिँ रियल म्याड्रिड गइसकेको छ है, नयाँ तरिकाको खोजमा चाहिँ छ है भन्ने तरिकाको चाहिँ एउटा सिस्टम भने देखिन्छ। जुन तरिकाले चाहिँ जाबी अलोन्सोले चाहिँ प्लेयरलाई ट्रेनिङ गराए र ट्रेनिङमा जुन तरिकाले भयो त्यो अनुसार चाहिँ जुन फर्मेसन सेटअपमा ट्विस्ट आएको छ, जहाँ चाहिँ ब्याक थ्रीमा जाने भन्ने कुरा धेरै थियो हैन, जहाँ चाहिँ फुल ब्याकलाई चाहिँ युज गरेर चाहिँ विङ्गरमा चाहिँ अट्याकिङमा चाहिँ धेरै अप्रोच राख्ने भन्ने कुरा थियो, त्यो कुरामा चाहिँ ट्विस्ट आउने कुरा चाहिँ लगभग कन्फर्म भइसकेको छ। जुन ट्विस्टको बारेमा, फर्मेसन सेटअपको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसपछि हाम्रो नयाँ प्लेयर जुन चाहिँ ट्रेन्ट अलेक्जेन्डर आर्नोल्ड, त्यसपछि डिन हुइसेन, अल्भारो करेरा र त्यसपछि लिएर मस्टुटियानो, यिनीहरूको रोल के रहनेछ त्यो बारेमा चर्चा गर्नेछौँ। त्यसपछि अब आउने अपकमिङ क्लब वर्ल्ड कपको लागि स्क्वाड रिलिज भइसकेको छ र स्क्वाडमा को को परेका छन् र यो स्क्वाडमा के हुनुपर्थ्यो र यो स्क्वाडमा नयाँ कुरा के छ त्यो बारेमा पनि हामी यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। तपाईँको एउटा लाइक सेयर एन्ड च्यानल सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनमा निकै राहत मिल्छ। सबैभन्दा पहिला यो भिडियोको सुरुवाती गरौँ, जुन चाहिँ हाम्रो अब आउन लागेको केही दिन भनौँ भने अब एक दुई दिन बाँकी छ, त्यो क्लब वर्ल्ड कपको जुन स्क्वाड रिलिज रियल म्याड्रिडले अफिसियल्ली गरिसकेको छ, जसको बारेमा चाहिँ जान्ने प्रयास गरौँ। जसको स्क्वाडमा चाहिँ हाम्रो गोलकिपरमा रहेका छन् कोट्रिज रहेका छन्, लुनिन रहेका छन्, फ्राङ्क गोन्जालेज रहेका छन् र मेस्ट्री रहेका छन्। त्यसपछि हाम्रो डिफेन्डरमा रहेका छन् डेनी कार्भाहाल रहेका छन्, इडर मिलिटाउ रहेका छन्, अलाबा रहेका छन्, ट्रेन्ट अलेक्जेन्डर आर्नोल्ड रहेका छन्, लुकस भास्केज रहेका छन्, फ्र्याङ्क गार्सिया रहेका छन्, रोड्रिगर रहेका छन् र रहेका छन्, मेन्डी रहेका छन्, डिन हुइसेन रहेका छन्, युसिफ रहेका छन्, जोकोब रहेका छन्, एसेन्सियो रहेका छन् र फोटा रहेका छन् र डियागो अगोडा रहेका छन्। यसमा पनि एकाडेमीको प्लेयरलाई भने धेरै चान्सेस दिएको छ। त्यसपछि लिएर हाम्रो मिडफिल्डरमा रहेका छन् Bellingham, Camavinga, Valverde, Luka Modric, Tchouameni, Arda Guler, Dani Ceballos, Sema र म्यारियो मार्टिन। यसमा चाहिँ एउटा सेमा भन्ने प्लेयर छ नि, यो प्लेयर चाहिँ लाइक उसको प्लेइङ स्टाइल चाहिँ रोड्री जस्तो छ अरे। अनि त्यसपछि जाबी अलोन्सोको चाहिँ एउटा चाहिँ मतलब एउटा महत्त्वपूर्ण रोल खेल्ने प्लेयर हो रे र यो प्लेयरलाई चाहिँ युज गर्न चाहन्छन् भन्ने कुरा आएको छ, जुन बारेमा अहिले कुरा गरौँला। त्यसपछि हाम्रो अट्याकरमा रहेका छन् Vinicius Junior, Mbappe, Rodrygo, Endrick, Brahim Diaz, Gonzalo र भिक्टर मुनेज। है, यसमा खासै छैन, भिक्टर मुनेजलाई पनि जुन एकाडेमीको प्लेयर पहिला पनि चान्स दिएको छ रियल म्याड्रिडले र गोन्जालो त अब पहिलादेखि चान्स दिएकै कुरा हो हैन। र यो छ हाम्रो क्लब वर्ल्ड कपको लागि स्क्वाड। र यो स्क्वाड हेर्दा मलाई एउटा के फिल भइरहेको छ भने जुन चाहिँ जाबी अलोन्सोले चाहिँ जुन बायर लिभरकुसेनमा हुँदाखेरि खासै नो बिग साइन जुन प्लेयर थिए, जुन उसको यङ प्लेयर छ, त्यो यङ प्लेयरमा चाहिँ बिलिभ गरेर जुन स्क्वाडलाई बिल्डअप गराए, जुन तरिकाले चाहिँ एउटा सक्सेस प्राप्त गरे, त्यो तरिकाले चाहिँ रियल म्याड्रिडमा पनि लाग्दैछन् जस्तो लाग्छ। र यो पटकको रियल म्याड्रिड जुन ट्रान्सफर मार्केटमा पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ स्काउटिङ गरेर चाहिँ प्लेयर धेरै ल्याएको छ, जुन चाहिँ अन्डररेटेड प्लेयर है, त्यो अन्डररेटेड प्लेयरलाई चाहिँ धेरै चान्स दिने चाहिँ मौका मिल्छ। जुन तरिकाले चाहिँ कार्लो एन्सेलोटीले चाहिँ एकाडेमीको प्लेयरले ल्याएर आफूले प्रुभ गरिसके पनि, जस्तै एउटा बेस्ट इक्जाम्पल लिउँ एसेन्सियो, एसेन्सियोले आफूलाई कति टाइम प्रुभ गरिसकेको थियो, तर पनि चुआमेनीलाई सेन्टर ब्याकमा स्टार्ट गराउँथ्यो हैन। त्यो सिस्टम थियो रियल म्याड्रिडको, त्यो सिस्टम कार्लो एन्सेलोटीको पहिलोचोटि होइन, जुन रियल म्याड्रिडको पहिलादेखि नै चल्दै आइरहेको थियो। तर जाबी अलोन्सो आइसकेपछि एकाडेमीको प्लेयरलाई धेरै चान्स दिएको छ, जुन कुराले गर्दा यदि एकाडेमीको प्लेयरलाई चान्स दियो भने त्यो प्लेयरलाई हामीले बिलिभ गर्न सक्यौँ भने जब चाहिँ हामीसँग हाम्रो स्टार्ट गर्ने प्लेयरहरू चाहिँ इन्जोर्ड हुन्छ र खेल्न सक्दैन र ऊ आउट अफ the फर्ममा जान्छ, त्यो समयमा चाहिँ हामीलाई त्यो प्लेयरको खाँचो हुन्छ। हो, त्यो स्ट्राटेजी, त्यो कुरा चाहिँ जाबी अलोन्सोले चाहिँ भरपुर रूपमा चाहिँ प्रयोग गर्छन् जस्तो मलाई लाग्छ। र अघि मैले जुन सिनेमाको कुरा गरेँ त्यो प्लेयरलाई पनि अति युज गर्ने सम्भावना चाहिँ धेरै छ। अब युज गर्छन् गर्दैनन् त्यो कुरा भने हेर्छौँ। र ओभरअल रूपमा क्लब वर्ल्ड कपको लागि यो स्क्वाड हेर्दा चाहिँ मलाई के लाग्छ भने दुईवटा नयाँ प्लेयर छन्, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड र डिन हाउसिन, जुन कुराले गर्दा हामी अभियसली केही रूपमा चाहिँ डिफेन्सिभ रूपमा चाहिँ बलियो हुन सक्छौँ। तर हामी त्यही भन्दा गर्दाखेरि लेफ्ट ब्याकको पोजिसनको कुरा गर्नुहुन्छ भने left back one and only Fran Garcia छ। जुन मेन्डीको कुरा गर्नुहुन्छ भने प्रोपर फिट छैन है। अभियसली हाम्रो सेन्टर ब्याकमा जुन इडर मिलिटाउ ब्याक भइसकेको छ र अलाबा पनि त्यति हल्का ठिकै ठिकै छ, रुडिगर पनि ट्रेनिङमा ब्याक भइसकेका छन् होइन। त्यसपछि हामीसँग डिन हाउसिन छ, त्यसपछि लिएर हामीसँग एसेन्सियो छ र यी प्लेयर हामीसँग डिफेन्सिभमा छन्। अब तपाईँ राइट ब्याककै कुरा गर्ने हो भने ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड छन्, त्यसपछि लुकस भास्केज छ, त्यसपछि हाम्रो कार्भाहाल ब्याक भइसकेको छ, भनेपछि हामी सबैमा छौँ। तर हाम्रो लेफ्ट ब्याकको कुरा गर्नुहुन्छ भने अझै पनि लेफ्ट ब्याकमा चाहिँ अल्भारो करेरा अहिले आउने भएका छैनन्, उनी बेनेफिकाबाट क्लब वर्ल्ड कप खेल्ने भएका छन्, जुन क्लब वर्ल्ड कपको लागि ल्याउनुभन्दा पहिला चाहिँ रियल म्याड्रिडले चाहिँ पैसा हल्का बढी पे गर्नुपर्ने भएको कारणले गर्दा रियल म्याड्रिडले चाहिँ त्यो पे गर्न नमानेर चाहिँ त्यो प्लेयर ल्याएको छैन है। अझै पनि लेफ्ट ब्याकमा फ्रेङ्क गार्सियाले कति भ्याउँछन् भन्ने कुरा चाहिँ ठुलो प्रश्न छ है। र अरू पोजिसनमा भन्यो भने ठिकै छ है। र मिडफिल्डको कुरा गर्नुहुन्छ भने अभियसली हामीसँग बेलिगम छ, चुवामेनी छ, कामाभिङ्गा छ, लुका मोड्रिच छन् होइन। अनि त्यसपछि अभियसली त्यो भएर चाहिँ हामीलाई ठिक छ होइन। त्यही कारणले गर्दा यो ओभरअल रुममा चाहिँ मलाई स्क्वाडको कुरा गर्नुपर्दा चाहिँ लेफ्ट ब्याकमा चाहिँ अझै पनि म चाहिँ कतै न कतै चाहिँ एउटा डाउटफुल भने छु। त्यसपछि हामी कुरा गरौँ जुन चाहिँ ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड चाहिँ रियल म्याड्रिडमा अभियसली आफ्नो स्पेनिस धमाका दिँदै आइसकेका छन् र अहिले उनको जुन स्पेनिस बोलेको आधारमा उनले चाहिँ एउटा आफ्नो प्रेजेन्ट गर्दाखेरि पुरै स्पेनिस बोल्दाखेरि मतलब सबै सक भएका छन् क्या, ऊ लिभरपुलमा खेलिरहेको थियो कि भाषा सिकिरहेको थियो भन्ने कुरा पनि छन्। तर ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले धेरै कुराहरू भनेका छन्, जहाँ रियल म्याड्रिडमा जोइन हुनु एउटा ड्रिम प्रोजेक्ट थियो, जुन कुरा म पहिल्यैदेखि चाहन्थेँ। त्यही क्लबबाट जुन चाहिँ रोनाल्डोले ब्याक टु ब्याक 3वटा च्याम्पियन लिग जितेको पनि मैले यहीँ देखेको, बेकमको उदयमान र बेकमको त्यो गेम प्ले पनि यहीँ हेरेर चाहिँ म हुर्केको हो भन्ने जस्ता थुप्रै कुराहरू पनि गरेका छन् भने ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले अफिसियल्ली रूपमा साइन गरेर राम्रो तरिकाले चाहिँ क्लब वर्ल्ड कप खेल्ने भइसकेका छन्। तर ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड आउने बित्तिकै एउटा सबैभन्दा ठुलो प्रश्न कहाँ थियो भने ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड त क्रिएटिभ प्लेयर हो, ऊ चाहिँ डिफेन्सिभमा चाहिँ विकनेस छ, अफेन्सिभमा चाहिँ ऊ जति नै बलियो भए पनि जुन उसले चाहिँ ल किलियन एम्बापेलाई डेलिभरी गरे पनि तर रियल म्याड्रिडको विकनेसलाई कसरी पूर्ति गर्छ, कसरी चाहिँ डिफेन्सिभ गर्छ भनेर चाहिँ धेरैले प्रश्न गरेका छन्। मलाई लाग्दैन कि ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको हामीले सोचे जति नै डिफेन्सिभ वर्क रेट त्यति नराम्रो छ भने हो, उसको अफेन्सिभ भन्दा डिफेन्सिभ केही रूपमा कम छ, त्यो कुरा हामी सबैलाई थाहा भएकै कुरा। तर म्यानेजरले पनि कुन तरिकाले चाहिँ प्रयोग गर्यो भन्ने कुरा, आर्न स्लटको अन्डरमा के थियो र क्लबको अन्डरमा के थियो, उसको प्लेइङ स्टाइल के थियो, उसको पासिङ रेसियो के छ, त्यो सबै कुराहरू चेन्जेस छ, म्यानेजर वाइज नै चेन्जेस छ हैन। अनि जाबी अलोन्सोले भनिरहेका छन् मेरो ड्रिम प्रोजेक्टको एउटा ठुलो हिस्सा भनेको ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड हो भनेर भनेका छन्। That's why म ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डलाई डिफेन्सिभ वर्क रेटले मात्र रियल म्याड्रिडमा अनसक्सेस बनाउँछ जस्तो मलाई लाग्दैन र ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले चाहिँ बवाल गर्न सक्छन्। जहाँ तपाईँको कुरा गर्नुहुन्छ भने ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको प्लेइङ स्टाइलको कुरा गर्नुहुन्छ भने टोनी क्रुज क्रिएटिभ रोलमा अति एक्सेप्सनल छन्, जुन उनी इनसाइड भएर खेल्न सक्छन्, ओभरल्याप भएर हान्न सक्छन् होइन, उनको अनि बल डेलिभरीको चर्चा त अति नै हुन्छ नै। त्यो कारणले गर्दा मलाई चाहिँ ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डप्रति म बिलिभ गर्छु र ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड चाहिँ हाम्रो ड्रिम प्रोजेक्टको चाहिँ एउटा ठुलो हिस्सा हुनेछन् भन्ने आशा लाग्छ। र तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। त्यसपछि हामी कुरा गरौँ डिन हाउसिन, जुन बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको छु र कति कुरा पनि गरिसकेको छु, उनी को हुन्, कहाँ खेलेका छन्, सबै कुरा भइरहेको छ है। र उनको पनि एउटा छुट्टै स्टोरी भने छ हैन। अभियसली युभेन्टसमा गएर खेलेका छन्, युभेन्टसबाट रोमामा आए हैन, युभेन्टसमा जहाँ चाहिँ डिफेन्समा चाहिँ एउटा एक्सपिरियन्स लिनुपर्छ भनेर उनले एक्सपिरियन्स त्यहाँबाट पनि लगेका छन्। त्यहाँबाट चाहिँ युभेन्टसले चाहिँ उसलाई रोमालाई चप्काएको थियो, रोमामा खेलेका छन्। त्यहाँबाट रोमाबाट बोर्नमाउथमा आएर बोर्नमाउथबाट आफूलाई एक्सेप्सनल प्रदर्शन दिएका छन् क्या, एक्सेप्सनल मेन डिफेन्स भएर काम गरेका छन्। त्यसपछि हामीले स्पेनिसमा त अभियसली अस्ति देख्नुभएको होला हैन, पोर्चुगलको अगेन्स्टको कुरा गर्नुहोस् या त फ्रान्सको अगेन्स्टको कुरा गर्नुहोस् र त्योभन्दा पहिला युरो 2024 को कुरा गर्नुहोस्, उसले आफूलाई प्रुभ गरेको छ हु is he भनेर हैन। उसको पासिङ रेन्ज पनि बबाल छ हैन, क्रिएटिभ चान्समा हेर्नु न खतरा छ क्या, हैन। हो, त्यो कारणले गर्दा अब्भियसली यो प्लेयरमा पनि म एकदमै बवाल छु र जसको चाहिँ कम्बो चाहिँ हैन रुडिगरसँग एसेन्सियोसँग चाहिँ बवाल तरिकाले चाहिँ बन्न सक्छ र जुन प्लेयर चाहिँ सबै कुरा कन्फर्म भइसकेको छ र क्लब वर्ल्ड कप खेल्नेछ। त्यसपछि अल्भारो करेराको चाहिँ कहानी के छ त? अल्भारो करेरा आउँछन् कि आउँदैन भन्ने ठुलो प्रश्न छ। अल्भारो करेरा 100% आउँछन् र यो क्लब वर्ल्ड कप भन्दा पहिला नआउनुको कारण जुन चाहिँ उनीहरूको डिल नै मिलेन, झन् पैसाको कुरा 48 मिलियन समथिङ कति कतिको मागिरहेको थियो र जुन कुरा चाहिँ रियल म्याड्रिडले चाहिँ बरु क्लब वर्ल्ड कप पछाडि ल्याउने र क्लब वर्ल्ड कप भन्दा अगाडि त्यत्रो पैसा पे गर्न चाहिँ राजी नभएको कारणले गर्दा यो डिल डन भएको छैन र बेनेफिकाबाट चाहिँ उनी क्लब वर्ल्ड कप खेल्ने भएका छन्। र यो प्लेयरले मैले भनिहालेँ विङ्गरको कुरा गर्नुहुन्छ भने जहाँ लमिन एमाललाई अनसक्सेस बनाउने एउटा प्लेयर यो पनि हो। यो प्लेयरले अनसक्सेस त म भन्दैन, तर लमिन एमाललाई चाहिँ एकदमै टेक डाउन भने गरेको थियो जुन उसले चाहिँ बार्सेलोना र बेन्फिकाको म्याचमा। र त्यसपछि यसको कुरा कहानी गर्नुहुन्छ भने रियल म्याड्रिडकै एकाडेमी प्लेयर हो है र पछिल्लो समयमा उसले आफूलाई फाँडिरहेको छ र बेन्फिकाबाट टप क्लास प्रदर्शन दिइरहेको छ। त्यो हिसाबले गर्दा अल्भारो करेरा लेफ्ट ब्याकमा आयो भने पनि हामीलाई चाहिँ एकदमै बवाल छ, जसको अफेन्सिभ डिफेन्सिभ जुन पनि बवाल छ र उसलाई सेन्टर ब्याकमा ल्याएर खेलाउनुहुन्छ भने पनि बवाल छ। त्यो हिसाबले गर्दा चाहिँ अल्भारो करेरा पनि आउने कुरा कन्फर्म हो, तर क्लब वर्ल्ड कप पछि आउँछ। त्यसपछि मस्टुटुआनो जो चाहिँ रिभर प्लेटको, मैले यो बारेमा चाहिँ यो प्लेयरको बारेमा चाहिँ कुरा गरेको छैन है। यो प्लेयरको एकचोटि हाइलाइट चेक गर्नुहोस्, यो प्लेयर कस्तो छ भनेर, कसम क्या होइन। अब हामीलाई थाहा छ नि त, हामीसँग रोड्रिगो छ, ब्राहिम डियाज छ, आर्दा गुलर छ, तर why मस्टुटुआनो है। अझ यो पनि कुरा चलेको छ क्या, जाबी अलोन्सोको स्टार्टिङ 11मा पर्छ अरे क्या, जहाँ रोड्रिगो, ब्राहिम डियाज, आर्दा गुलर जसले रियल म्याड्रिडमा यत्रो वर्ष कुरिरहेका छन्, जसले त्यत्रो गरिरहेको छन् भने अभियसली मस्टुटुआनोलाई चाहिँ स्टार्ट गराउने भनेपछि उसँग केही क्वालिटी छ भन्ने कुरा बुझ्नुपर्छ हैन। अहिले रिभर प्लेटबाट बवाल तरिकाले खेलिरहेको छ हैन। उसको तपाईँ फ्री किकको कुरा गर्नुहुन्छ भने एक्सेप्सनल छ हैन, क्रिएटिभ चान्सको कुरा गर्नुहुन्छ भने खतरा छ हैन, बल डेलिभरी गर्ने कुरा खतरा छ, एरियल डुअलमा खतरा छ। त्यो कारणले गर्दा Mastantuono is the big project for Real Madrid है। र रियल म्याड्रिडले यो कुरा अहिले नै क्विकली गरेको होइन हैन, जुन कुरा स्काउटिङ गरेर बवाल तरिकाले ल्यायो। र यो प्लेयरको लागि PSG पनि इन्ट्रेस्टेड थियो, सिटी इन्ट्रेस्टेड थियो, तर त्यहाँनिर रियल म्याड्रिड भनेपछि त अभियसली प्लेयरहरूले आँखा फुटाएर नै आउने हो, थाहा छ हामीलाई हैन। जहाँ अब थाहा छ उसलाई भोलि गएर आफूले दिन सकिनँ भनेपछि म बेन्चमा बस्नुपर्छ because of Rodrigo छ यार, रोड्रिगो, ब्राहिम डियाज, आर्दा गुलर, आफै नै बुझ्नु न हैन। अनि हामी आफै यही पनि यसै पनि भनिरहेछौँ क्या, रियल म्याड्रिडमा विङ्गरै विङ्गर भरिएको छ हैन, सेन्टर फरवर्ड परपर छैन, जहाँ किलियन एम्बापे विङ्गर नै हो, जहाँ भिनिसियस विङ्गर नै हो हैन, त्यहाँ फेरि एउटा विङ्गर किन हैन। अस्ति निको विलियमको कुरा आउँदा पनि हाम्रो त्यही कुरा भएको थियो हैन। तर त्यो प्लेयर भने खतरा छ, त्यो प्लेयरलाई ल्याउन धेरै क्लबले चाहेको थियो, not just real Madrid, र उसले रियल म्याड्रिडलाई चाह्यो र रियल म्याड्रिडले उसलाई चाह्यो। त्यो कारणले गर्दा यो कुरा पनि कन्फर्म भएको छ र क्लब वर्ल्ड कप पछि ऊ पनि आउनेवाला छ। त्यो कारणले गर्दा अभियसली यो डिलमा पनि तपाईँहरू पोजिटिभ रहनुहोस् र यो प्लेयरले पनि हामीलाई निकै इम्प्याक्टफुल म्याच देखाउनेवाला छ। त्यसपछि कुरा गरौँ जुन चाहिँ हाम्रो चाहिँ ट्रेनिङ सेसनबाट आएका लिक भएका कुराहरू। सबैभन्दा पहिला जाबी अलोन्सोले चाहिँ ब्याक थ्रीमा चाहिँ नजाने निर्णय गरेका छन् है। ब्याक थ्रीमा खेलिरहेका थिए जुन बायर लिभरकुसेनमा, र त्यसपछि रियल म्याड्रिडमा ब्याक थ्री खेलाएपछि कसरी चाहिँ उ गर्छन् त हैन, म्यानेज गर्छन् त, जुन हामी ब्याक थ्रीमा जाँदाखेरि काहीँ न काहीँ क्रिटिकल देखिरहेको थियौँ हैन। कोही अफेन्सिभ भएर हैन फुल ब्याककै कुरा गर्ने हो भनेपछि डिफेन्सिभ छैन हैन, कोही डिफेन्सिभ भएर अफेन्सिभ छैन। त्यो कारणले गर्दा यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्छ भन्ने ठुलो प्रश्न थियो। तर यहाँनिर उनले ट्विस्ट ल्याइदिएका छन्, 4-3-3 कै फर्मेसनमा जाने र प्लेयरलाई नेचुरल पोजिसन नै खेलाउने र जुन कुराले गर्दा उनीहरू एकदमै कम्फोर्ट जोनमा भएर खेल्न सकोस् भनेर चाहिँ पहिलो कुरा चाहिँ फर्मेसन सेटअपमा चाहिँ उनले 4-3-3 मै जाने निर्णय गरेका छन्। त्यसपछि अर्को प्लेइङ स्टाइलको कुरा गर्नुहुन्छ भने अभियसली हामीले जुन फुलब्याकलाई युज गरेर चाहिँ जुन अट्याकिङ अप्रोच राख्ने भन्ने कुरा, वाइड फुलब्याकबाट चाहिँ धेरै अट्याकिङ जाने चाहिँ जुन जाबी अलोन्सोको कुरा थियो, तर उनले चाहिँ ब्याक बिल्डअपबाट चाहिँ ल्याउने भन्ने कुरा छ। जुन तरिकाले हिजो कर्टुवा गोलकिपरबाट तपाईँले जुन हाम्रो कार्लो एन्सेलोटीको कुरा गर्नुहुन्छ भने जहिले पनि उसको चाहिँ लङ रेन्जको पास हुन्थ्यो हैन, हामीले बल गुमाउँथ्यौँ। र यो सिजनको कुरा गर्ने भने हामी पोजिसन बेसमा हामी विकनेस हुन्थ्यौँ। हो, त्यो पोजिसन बेस ग्र्याब गर्नको लागि र हामी बल खोज्नको लागि चाहिँ हामी स्ट्रगल गर्न नपरोस् भनेर चाहिँ ब्याक बिल्डअप खेल्ने भन्ने कुरा पनि छ, जुन कुरा ट्रेनिङ सेसनमा अहिले भरपुर चलिरहेको छ र एकदमै क्विक पास खेल्ने र ब्याक बिल्डअपबाट नै अट्याकिङ अप्रोच राख्ने भन्ने कुरा पनि आएको छ। त्यसपछि हाई कोअर्डिनेट प्रेसिङ, जुन कुरा पनि जाबी अलोन्सोले चाहिँ त्यसलाई पनि फोकस गरिरहेका छन्। जब चाहिँ अन्य टिमको पासमा बल हुन्छ त्यतिखेर चाहिन्छ हाई कोअर्डिनेट प्रेसिङ हैन, अथवा कसैले चाहिँ प्रेसिङ मात्र गर्छ तर हाई कोअर्डिनेट प्रेसिङ हैन, ट्रायङ्गल भएर गर्ने कि डायगोनल भएर गर्ने कि कसरी चाहिँ प्रेसिङ गर्ने, तर क्विकली जसरी चाहिँ आफूले बल लुज गर्यो तब चाहिँ क्विकली तरिकाले चाहिँ बल रिकभर गर्ने तरिकाले चाहिँ उनले चाहिँ ट्रेनिङ सेसनमा चाहिँ ट्रेनिङ गराइरहेका छन् भन्ने कुरा छ। जुन कुराले गर्दा हामी इम्प्याक्टफुल हुन पनि सक्छौँ। जुन ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको कुरा गर्नुहोस् हैन, त्यसपछि लिएर हाम्रो डिन हुइसेनको कुरा गर्नुहोस्, त्यसपछि हाम्रो रुडिगरको कुरा गर्नुहोस्, त्यसपछि बेलिगमको कुरा गर्नुहोस्, यी प्लेयरहरू चाहिँ यो उसमा चाहिँ सिस्टममा चाहिँ निकै नै अब्बल देखिन सक्छन् हैन। अभियसली चुवामेनीको जुन अस्तिको कुरा गर्नुहुन्छ भने फ्रान्सको म्याचबाट म चुवामेनीको इम्प्रेस भइरहेको छु। चुवामेनीलाई सेन्ट्रल डिफेन्समा चाहिँ खेलाउनु भएन, उसलाई चाहिँ सेन्ट्रल मिडफिल्डरमा खेलाउनु पर्यो, त्यो तरिकाले खेल्यो भने बवाल हुन्छ। अभियसली भिनिसियस जुनियर, किलियन एम्बापेको कुरा त अभियसली त्यही नै सेम कहानी नै रहनेछ र यो तरिकाको चाहिँ अप्रोच चाहिँ बाहिर लिक भएको छ जाबी अलोन्सोले चाहिँ ग्राउन्डमा चाहिँ ट्रेनिङ गराउँदा है। आजको कहानी यति नै थियो र यस्तै कहानी फेरि ल्याएर आउने नै छु। र तपाईलाई के लाग्छ, क्लब वर्ल्ड कपमा रियल म्याड्रिडले फाँड्छ या फाँड्दैन, अथवा जाबी अलोन्सोको ट्याक्टिक्स सक्सेस हुन्छ या हुँदैन, त्यो कुरा चाहिँ कमेन्टमा गएर मजाले भन्नुहोला र केही कुरा चित्त बुझेको छैन भने पनि भन्नुहोला। र सधैँ मेरो एउटा प्रोनाउन्सिएसनको कुरा चाहिँ आइरहेको हुन्छ, तर प्रोनाउन्सिएसनमा म आफै पनि काम गरिरहेको छु, बट I will try हैन। त्यही नै हो, फेरि भेट्ने बाचाका साथ अहिलेलाई छुट्टी छु। Bye bye, thank you.